नमस्कार, म हजुरहरूको चेली कविता नेपाली र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Kendrabindu online TV. So don't forget to like, comment and subscribe it. Thank you.
आँसुले परेली रुझ्यो हेबर यो कस्तो खेल हो, टुरो भएर होला हेबर हेला नै हेला भो।
नमस्कार आदरणीय दर्शकवृन्द, केन्द्रबिन्दु टेलिभिजनको स्टुडियोबाट म दुर्गा पङ्गेनी आज पनि हजुरहरू समक्ष आइपुगेको छु। आज हामीसँग हाम्रो स्टुडियोमा एकजना यस्ता बहुप्रतिभाका धनी किशोर आइपुग्नु भएको छ। केन्द्रबिन्दु टेलिभिजनको स्टुडियोमा धादिङको खाल्टेबाट आउनुभएका अमृत मगर नाम गर्नुभएका युवा, जसले नेपालमा रहेका हरेक लोकबाजाहरू बजाउन सक्नुहुन्छ। अति उत्कृष्टताका साथ उहाँले लोकबाजाहरू बजाउनुहुन्छ। बाँसुरीदेखि पञ्चेबाजा र बिनायो मुर्चुङ्गादेखि खैँजडीसम्म, खैँजडी मजुरासम्म सबै बाजा बजाउन पोख्त हुनुभएका अमृत मगर हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग भलाकुसारी गरौँ। स्वागत छ अमृतजी यहाँलाई केन्द्रबिन्दु टेलिभिजनको स्टुडियोमा।
स्वागत छ।
कहाँ हजुरको घर धादिङको खाल्टे भन्नुभयो है?
हजुर।
कति वर्ष हुनुभयो?
18।
यो बाजा बजाउन चाहिँ कसरी सिक्नुभयो तपाईँले? यत्रा धेरै बाजाहरू बजाउनु हुँदो रहेछ।
सानैदेखि।
बाँसुरी धेरै राम्रो बजाउनु भयो। सानैदेखि भन्नाले सानैदेखि कसरी आफैलाई त्यो सोच आयो बजाउँछु भनेर बजाउनु सुरु गर्नुभयो कि अरू कसैले बजाएको देखेर बजाउन थाल्नुभयो कि के छ?
अरूले बजाएको देखेर।
ए, हजुरले अरूहरूले बाजा बजाएको देख्दा देख्दै तपाईँलाई बजाउन मन लाग्यो अनि बजाउनु भयो होइन? अनि सिक्दा सिक्दै तपाईँले सुरुमा कुन बाजा बजाउनु भयो?
सुरुमा त सनाई नै हो।
सहनाई सुरुमा बजाउनु भयो। तपाईँको मगर समुदायभित्र पनि पञ्चेबाजा हुन्छ? पञ्चेबाजा मगर समुदायको पञ्चेबाजा छुट्टै, बाहुन समुदायको छुट्टै, त्यस्तो छ त्यहाँ है? खास गरी यो पञ्चेबाजा त दमाई समुदाय, खास गरी परियारहरूले बजाउने बाजा भन्छन् नि त होइन? जता नेपालभरि पहिला पहिलादेखि पञ्चेबाजा बजाउने भन्ने बित्तिकै यो परियार समुदाय, नेपाली समुदायहरूको बाजा हो भन्ने थियो। मगरहरूले चाहिँ बजाउन सुरुदेखि नै त्यहाँ बजाउँथे कि पछि सुरु गरेका त्यहाँ?
पछि सुरु गरेको हो।
पछि सुरु गरेर मगर समुदायको आफ्नै पञ्चेबाजाको समूह छ त्यहाँ।
हजुर।
त्यसबाट तपाईँले पञ्चेबाजा बजाउन सुरु गर्नुभयो। अनि यो बाँसुरी कहिलेदेखि बजाउनु भयो त? साह्रै राम्रो बजाउनु भयो त।
बाँसुरी नै सानैदेखि हो।
सानैदेखि बाँसुरी सिक्नुभयो, सानैदेखि बजाइरहनु भएको छ। अरू कुन कुन बाजा बजाउनुहुन्छ तपाईँले?
अरू नौमती बाजा सबै आउँछ।
नौमती मध्येका सबभन्दा तपाईँलाई बजाउन सजिलो लाग्ने चाहिँ कुन, मतलब सबभन्दा राम्रोसँग कुन बजाउनुहुन्छ?
सहनाई नै हो।
सहनाई बजाउनुहुन्छ। अनि अरू बाजाहरू त अलि सजिलो आउँछन् सहनाईभन्दा होइन?
हजुर।
ए नौमती पछाडि बाँसुरी बजाउनुहुन्छ। अनि अरू चाहिँ तपाईँका सोखहरू अथवा तपाईँका अरू खुबीहरू चाहिँ के के छन्?
मादल बजाउने, गीत गाउने।
मादल बजाउनुहुन्छ।
हजुर।
अरू गीत पनि गाउनुहुन्छ? तपाईँको आवाजमा एउटा गीत सुनाउनु त आज हामीले।
अनि त्यो बोलामायाबाट जानुहुन्छ अब।
बोलमाया पनि गाउन सक्नुहुन्छ?
हजुर।
बोलमायाबाटै गाउनु नि त।
आफ्नै शब्द हालेर।
ए, बोलमायाको भाकामा आफ्नो शब्द हालेर गाउनुहुन्छ?
हजुर।
गाउनुहोस् न।
आँसुले परेली रुझ्यो हेबर यो कस्तो खेल हो, टुरो भएर होला हेबर हेला नै हेला भो, टुरो भएर होला हेबर हेला नै हेला भो।
मात्रै भोकोमा भोजन प्यास लाग्दा पानीलाई कसरी बढाउ टुरो मेरो यो जिन्दगानीलाई। एक एक महिना हुँदा बाबाले छोडे 6 वर्षमा मम्मीले। हो एक त अघि बढ्न सकिन उहाँकै कमीले। कसलाई अब लगाउनु दोष यस्तो पीडा कसैलाई नहोस्, कसलाई अब लगाउनु दोष यस्तो पीडा कसैलाई नहोस्, यस्तो पीडा कसैलाई नहोस्। धन्यवाद।
साह्रै मार्मिक गीत गाउनुभयो। यो गीतका शब्दहरूमा तपाईँको आफ्नै पीडा लुक्या छ क्या हो?
हजुर।
तपाईँको कोही छैन?
हजुरआमा हुनुहुन्छ।
हजुरआमा हुनुहुन्छ, बुवा बित्नुभयो?
हजुर।
कहिले?
एक महिना, म एक महिना हुँदाखेरि।
तपाईँ एक महिनाको हुँदा बुवा बित्नु भएको हो?
हजुर।
अनि मम्मी
मम्मी 6 वर्ष हुँदाखेरि पहिलो भएको नि।
6 वर्ष हुँदा कहाँ हुनुहुन्छ त मम्मी अहिले?
मम्मी नारायणघाटतिर हुनुहुन्छ अरे।
मम्मीले अर्को बिहा गरेर तपाईँलाई छोडेर जानुभयो।
हजुर।
अहिले तपाईँको मम्मीसँग भेटघाट छैन?
छैन,
सम्पर्कै गर्नुहुन्न?
सम्पर्क छैन।
बुवा बित्नुभयो, तपाईँलाई 6 वर्षको छोडेर मम्मीले जानुभयो, अर्को घरबार सुरु गर्नुभयो।
हजुर।
त्यसपछि तपाईँलाई कसले हुर्क्यायो?
दिदी हुनुहुन्छ, दुईवटा दिदी हुनुहुन्छ अनि दाइ हुनुहुन्छ अनि हजुरआमा हुनुहुन्छ।
ए
दिदी ठुलो दिदी पनि नारायणघाटतिर गएर बस्नु भएको, कान्छी दिदी बिहे भइसक्यो अनि दाइ पनि बिहे भएर छुट्टी छ।
दुइटै दिदीहरूको पनि बिहा भइसक्यो?
हजुर। ठुलो दिदीको बिहे भएको छैन,
अनि ठुलो दिदीको भएको छैन? नारायणघाटतिर के गर्नुहुन्छ ठुलो दिदीले?
काम गरेर बस्नुहुन्छ।
अनि तपाईँको यो हेरविचार गर्नेदेखि लिएर तपाईँलाई सबै लालन पालन गर्ने चाहिँ दिदीले गर्नुहुन्छ।
हजुर।
अनि घरमा कोसँग हुनुहुन्छ त?
हजुरआमा।
हजुरआमाले त्यो तपाईँलाई चाहिँ केयर गर्नुहुन्छ त्यहाँ घरमा। अनि आमाको याद कतिको आउँछ तपाईँलाई?
पहिला त आउँथ्यो तर आजकल,
पहिला आउँथ्यो भन्नाले पहिला कुन किसिमको यादहरूको, जस्तै आमाले 6 वर्षमा छोडेर गएपछि त आमालाई त याद हुन्छ नि त, आमाको अनुहार सम्झिने त्यस्तो किसिमको हुन्छ। के छ, आमासँग सम्पर्क गर्न कोसिस गर्नु भएन
पहिला त सानै थिएँ त्यस्तो थाहा भएन सम्पर्क।
अहिले आएर?
अहिले आएर अब दिदी ठुलो दिदी वहीँ बस्नुहुन्छ।
ठुलो दिदीको र आमाको रेगुलर भेटघाट छ, सम्पर्क छ, तर तपाईँसँग चाहिँ किन भेट्नुहुन्न त आमाले?
हुन्छ। अब यहाँ आउनुहुन्न उहाँ, अब उहाँ जाने कुरो पनि भएन हामी।
अहिले त अब सामाजिक सञ्जालको जमाना छ, फोटोसोटो सेयर हुन्छ, आमाको फोटो त तपाईँसँग दिदीले पठाउनु भयो होला नि।
फोटो पठाउनुहुन्न, त्यही फोन गर्दाखेरि दिदीसँग फोन गर्दाखेरि हल्का सन्चो बिसन्चो मात्रै थाहा हुने।
ए आमासँग चाहिँ दिदीसँग फोन गर्दाखेरि अलिअलि कुराकानी हुन्छ, तर दौडेर गएर भेटिहालौँ आमालाई जस्तो तपाईँलाई नै हुँदैन। आमाले पनि मेरो छोरा हो, त्यत्रो 6 वर्षसम्म मैले हुर्क्याएको, भेट्छु भनेर आउनुहुन्न। गर्दा एक किसिमको दूरी भयो आमासँग है।
हजुर।
कतिसम्म पढ्नु भएको छ तपाईँले?
9
अहिले 9मा पढ्दै कि पढेर छोड्नुभयो?
छोडिसकेँ, त्यही घर आएपछि समस्याले।
किन छोड्नुभयो त? घरायसी समस्याको कारणले पढ्न सक्नु भएन।
हजुर।
पढ्न त समय अहिले त्यति धेरै ठुलो खर्च त लाग्दैन, तर के छ तपाईँले अहिले पैसा कमाउनु पर्ने र घर चलाउनु पर्ने अवस्था छ?
हजुर। पहिला दिदीले पढ्नुहुन्न थियो, दाइले काठमाडौँ पढ्नुहुन्थ्यो अनि कान्छी दिदी र म पढ्थेँ। त्यसपछि दिदी उता नारायणघाट बस्नु थाल्नुभयो अनि कान्छी दिदीले पनि बिहे गरेर जानुभयो। अनि त्यसपछि अनि त्यो घरमा हल्का।
ए दाइले पनि आफ्नो भाग लिएर छुट्टिसक्यो, अहिले तपाईँलाई हेर्दैन,
ए अँ हजुर।
छुट्टिएर गइसक्यो ऊ पनि। उसले पनि ठिकै छ, म मेरो परिवार हेरेर बस्छु, त आफ्नो तरिकाले बाँच भनेर छोडिदियो।
हजुर।
अहिले तपाईँको काँधमा हजुरआमाको जिम्मेवारी छ।
हजुर।
अनि कान्छी दिदीको बिहा भयो, ठुलो दिदीको बिहा भएको छैन।
भएको छैन।
पढाइ तपाईँले पढ्न त त्यति धेरै गाह्रो त थिएन, घर परिवारकै कारणले पढ्न छोड्नुपर्ने बाध्यता आइपऱ्यो कि आर्थिक समस्याकै कारणले तपाईँले पढ्न छोड्नुभयो कि तपाईँलाई भयो यति पढिहालेँ अब बाजा बजाएर नि ज्यान पाल्न सक्छु भन्नुभयो कि किन छोड्नुभयो तपाईँले त्यसरी पढ्न?
आर्थिक भन्दाखेरि नि अब घरमा अब त्यति मान्छे पनि नहुने घरमा काम गर्नलाई। अनि त्यसपछि पहिला त पढिरहेकै थिएँ, पछि दिदीले कान्छी दिदीले पनि बिहे गरेर जानुभयो अनि लास्टको एक्जामको एक महिनासम्म स्कुल नगएर यत्तिकै एक्जाम दिएको। अनि त्यसपछि अनि त्यत्तिकै हुँदाखेरि अनि छोडेँ।
त्यसरी पढाइ छोड्नु पर्दाखेरि मेरो पनि आमासँगै भइदिया भएदेखि मैले पढ्न पाउँथेँ होला जस्तो लाग्छ।
हजुर। लाग्छ, लाग्थ्यो।
आमाको त्यति बेला चाहिँ याद आउँछ है, आमा भइदिया भए मेरो पढाइ छुट्थेन, मैले पढ्न पाउँथेँ जस्तो लाग्छ होइन?
हजुर।
तपाईँलाई लाग्थ्यो? अनि आमालाई तपाईँले सम्पर्क गरेर भन्नु भएन, आमा तपाईँको कारणले मेरो पढाइ, अब हुन त आमाका पनि आफ्नै आफ्नै समस्याहरू होलान्, बुवा नभइसकेको अवस्थामा अब अर्को घरबार गर्न आमाको पनि बाध्यता थियो होला, त्यो पनि तपाईँले हामीले बुझ्नुपर्छ होइन।
हजुर।
तर तपाईँले आमालाई कहिल्यै सम्पर्क गरेर आमा म एकदम अप्ठ्यारोमा छु, मलाई अहिले नै सहयोग गर भनेर भन्नुहुन्न? किन? आमाको अर्को घर परिवार कस्तो छ? राम्रो छैन?
अर्को घर बाहिर राम्रै छ उतातिर, अब अर्को भाइ छ, भाइ बहिनी दुई।
भाइ बहिनीहरू छन्? एउटा कति छन् उतातिर? दुईजना मात्रै भएको कन्डिसनमा त आज आमाले तपाईँलाई केयर गर्न नसक्ने त छैन होला, गर्न सक्नुहुन्छ होला। तपाईँले भन्नु भएन आमालाई कहिले, आमा मलाई पनि हेल्प गर, केही न केही मैले पढ्छु अथवा केही गर्छु मैले भनेर भन्नु भएन?
अब उहाँ पनि त्यस्तै कमजोरी नै छ, गाउँकै मान्छेसँग गएको हो, अनि यता आउनु पाउनुहुन्न, अनि उतैतिर बस्।
ए गाउँकै मान्छेसँग भाग्नुभयो, अहिले गाउँ फर्कन सक्ने अवस्था छैन, अनि त्यही भएर उतै बस्नुहुन्छ, अवस्था कमजोरै छ, आमाले चाहेर पनि तपाईँलाई हेल्प गर्न सक्ने अवस्था छैन।
हजुर। हजुर।
ओहो, अवस्था दुःखदायी रहेछ। अहिले कसैले कुनै सङ्घ संस्थाले अथवा कोही दाताले पढाइदियो भने अझै पनि पढ्थेँ जस्तो लाग्छ?
अझै हजुर।
अझै नै स्कुल जान्थेँ, मलाई पढ्न पाएदेखि मैले पढ्थेँ जस्तो लाग्छ?
अब अहिले त पढाइ छोडेको पनि 4 वर्ष जति हुन लागिसक्यो, 3-4 वर्ष नै भइसक्यो।
ए, पढाइ छोडेको 4 वर्ष जति भयो, अब त्यसलाई रिज्युम गरौँला भन्ने त्यति हिम्मत छैन। बरु केही काम पाएदेखि अथवा बाजा बजाउने अथवा यस्तो अलि राम्रो ठाउँमा अपर्च्युनिटी पाए, लोकगीतहरूमा बजाउन पाएदेखि मैले अझै यही क्षेत्रमा केही गर्थेँ भन्ने जस्तो लाग्छ तपाईँलाई है?
यही लोक सङ्गीतहरूमा। हजुर।
अनि त्यसपछि पढाइ छोडिसकेपछि अहिले कमाउनको लागि तपाईँले के गरिरहनु भएको छ त, अब घर चलाउनको लागि?
कमाउनको लागि त्यही हो, कहिलेकाहीँ बाजा बजाउने।
ए मगर समूहमा जुन पञ्चेबाजा समूह छ त्यसमा हिँड्नुहुन्छ, बाजा बजाउनुहुन्छ, त्यसबाट जति पारिश्रमिक आउँछ त्यसले चाहिँ घर धान्नुहुन्छ।
हजुर। हजुर।
अनि यो अरू भाइ बहिनीहरूलाई पनि बजाउन सिकाउनुहुन्छ अरे, त्यसबाट केही आम्दानी हुँदैन?
त्यसबाट पनि हुन्छ, कतै कतै सिकाउनु गयो भने त्यही।
ए, केही रकम आउँछ, नत्र अधिकांशलाई सिकाउनेहरूसँग खासै त्यही गाउँ छिमेकमा सिकाएकाहरूसँगबाट पैसा नआउने हो, आउँदैन है।
हजुर। पैसा आउँदैन,
यत्तिकै स्वयंसेवा गर्नुहुन्छ तपाईँले, सिकाउन चाहिँ सिकाउनुहुन्छ, पैसा आए पनि नआए पनि सिकाउनुहुन्छ होइन?
त्यस्तै भन्नुपर्छ। हजुर।
बाँसुरी साह्रै राम्रो बजाउनु भयो। अहिलेको एकदम सुपरहिट लोकगीत छ नि, सालको पात टपरी गाँसेर भन्ने, टपरी हुने, सालको पात टपरी हुने, त्यसमा बाँसुरी बजाउन सक्नुहुन्छ?
हजुर। हजुर। हजुर।
बजाउनु नि एकचोटि। सालको पातमा पनि राम्रो बाँसुरी बजाउनु भयो। सबै धुनहरूमा तपाईँ अभ्यस्त हुनुहुन्छ बाँसुरी बजाउन?
सबै धुनहरूभन्दा आफूलाई गीत आउने गीतहरू।
जे होस् आफूलाई मन परेका र आफूले जानेका गीतहरू प्रायः सबै बजाउनुहुन्छ।
हजुर।
अनि पञ्चेबाजाहरू बजाउन कतिको गाह्रो छ, के छ पञ्चेबाजाहरू बजाउँदाखेरि?
गाह्रो त एकदम गाह्रो हुन्छ।
सहनाई बजाउन कतिको गाह्रो छ? बाँसुरी दुःख हुन्छ कि सहनाई बजाउन?
सनाई।
सहनाई गाह्रो हुन्छ है, सास फेर्दै अनि त्यसलाई कन्टिन्यू बजाइरहनु, पम्प फेरेर बजाउनुपर्छ होइन?
हजुर। सास पम्प फेरेर बजाउनुपर्छ नि त, नन स्टप नरोकिकन।
कति घन्टा बजाउनुहुन्छ?
त्यस्तो घन्टा हुँदैन गीतहरूमा, त्यस्तै 5-10 मिनट, 5 मिनट, अब दोहोरी पर्दा फेरि हल्का छोटो हुन्छ।
ए अनि तपाईँको बसाइ चाहिँ धादिङै छ, काठमाडौँ बस्नुहुन्न? धादिङमा त बाजा बजाउने त्यही विवाह उत्सवहरूमा मात्रै हो, यता आएदेखि रेकर्ड गर्ने ठाउँहरूमा पनि बस्ने बजाउने मौकाहरू चाहिँ यता आयो भने मिल्छ। धादिङ बसिरहेर अपर्च्युनिटी खोज्न त गाह्रै छ नि, गाह्रो भएरै हजुरले उता त्यति धेरै काम पाउनु भएको छैन होइन?
हजुर। हजुर।
साह्रै मिठो बाजा बजाउनु भयो, साह्रै राम्रो गीत गाउनुभयो, आफ्नै कथालाई गीतमा बुन्नुभयो, अरू पनि बाजा तपाईँहरूले सबै बजाउनु हुँदो रहेछ भन्दा हामीलाई धेरै खुसी लाग्यो। हामीले तपाईँले बजाउने अरू बाजा कसरी बजाउनुहुन्छ भनेर अर्को अर्को एपिसोड पनि खिचेर टेलिभिजनमा हालौँला। तपाईँले अन्तिममा तपाईँको आमा, तपाईँको दाइ दिदी बहिनी, तपाईँको साथीहरू जति तपाईँले बाजा सिकाउनुहुन्छ र समग्र यो टेलिभिजन हेर्ने सबै नेपालभरि संसारभरिबाट जति हेर्नुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ त्यता हेरेर केही भनिदिनु त।
म सानैदेखि बाजा बजाउँछु, म अरूहरूलाई पनि सिकाउँदै आइरहेको छु गाउँघरमै। मैले सानैदेखि बाजाहरू सिक्दै आएँ, सानैदेखि गीत गाउँदै आएँ। अब पछिको भविष्यको लागि पनि यही गीत गाउन, बाजा बजाउनहरूमा रुचि छु र कसैले गीत गाउने अफर दियो भने यसमा गाउनलाई चाहन्छु। कसैले मेरो गीतहरू बाँसुरीहरू मन पराउनुहुन्छ भने, मैले गाउन सक्छु जस्तो लाग्छ भने मलाई सम्झिन सक्नुहुन्छ।
म यसको पर्खाइमा छु भन्दै केन्द्रबिन्दु टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।